गाइज, आज चाहिँ हामी क्लास 12 फिजिक्समा रहेको मोडर्न फिजिक्स टपिकबाट सुरु गर्न गइरहेका छौँ र मोडर्न फिजिक्सको सुरुको पाठमा रहेको छ इलेक्ट्रोन एन्ड फोटोन। पहिला हामी इलेक्ट्रोन भनेको के हो बुझ्छौँ। इलेक्ट्रोनबाट सुरु गर्नुभन्दा पहिला चाहिँ के गर्नु भने तपाईँहरू नि पेन र पेपर लिएर बस्नु होला। मैले यहाँ जे जे पढाउँछु त्यो चाहिँ तपाईँहरू लेख्नु आवश्यकता हुन्छ। तपाईँ एउटा नोट बनाउनुहोस् र अब लेक्चरलाई सुरु गरौँ। Electron and photon. पहिला त इलेक्ट्रोन भनेको बुझ्न आवश्यकता छ। इलेक्ट्रोन भनेको चाहिँ के हो भने एउटा फन्डामेन्टल पार्टिकल हो। युनिभर्सको चाहिँ एउटा फन्डामेन्टल पार्टिकल हो जसको भ्यालु चाहिँ नेगेटिभ, जससँग चाहिँ नेगेटिभ चार्ज हुन्छ। यति मात्रै बुझ्नुहोस् कि इलेक्ट्रोन भनेको चाहिँ एउटा फन्डामेन्टल पार्टिकल्स हो युनिभर्समा। यो युनिभर्सको एउटा फन्डामेन्टल पार्टिकल हो जसले चाहिँ नेगेटिभ चार्ज क्यारी गर्छ। जस्तै यहाँ हेर्नुहोस्, नेगेटिभ चार्ज के रहेको छ यसको 1.6 इन्टु 10को पावर -19, सी भन्नुको मतलब कोलुम। र न्युमेरिकलको लागि चाहिँ तपाईँहरूले यसरी लेख्नुपर्छ चार्जको भ्यालु क्युई बराबर 1.6 इन्टु 10को पावर -19 कोलुम। यो नेगेटिभ देखाइरहनु पर्दैन। यसको साथसाथै इलेक्ट्रोनसँग एउटा कन्सट्यान्ट मास पनि हुन्छ। इलेक्ट्रोनको नि मास पत्ता लगाइसकेको छ, त्यो रहेको छ 9.1 इन्टु 10को पावर -31 केजी। र यति सबै जान्नुभयो भने इलेक्ट्रोनको लागि काफी हुन्छ। र अब यसलाई नोट गर्नुहोस्, कपीमा लेख्नुहोला। यो च्याप्टरको लङ क्वेसन गर्न गइरहेका छौँ। लङ क्वेसनमा चाहिँ के रहेको छ भने मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्ट, यो हामीलाई 4 नम्बरमा सोध्ने गर्दछ। र पहिला क्वेसन पढौँ, के भनेर सोध्छ एक्जाममा। Describe the necessary theory of Millikan's Waldorf experiment to determine the value of charge associated with the value of electron. Millikan's Waldorf experiment भनेर यसरी लेख्नुपर्छ तपाईँले एक्जाममा लेख्दा। यो डेरिभेसन हो, तपाईँहरूलाई क्लास 11मा पनि थाहा भइसक्यो होला कि डेरिभेसन भनेको के हो भनेर। र पहिला हामी यसरी लेख्छौँ, Millikan's Waldorf experiment is based on the principle of motion under free fall due to gravity and in a uniform electric field by obeying Stokes law. के छ अरे भने मिलिकन्स वेल्ड्रप एक्सपेरिमेन्ट चाहिँ बेस्ड हुन्छ अरे प्रिन्सिपल अफ मोसन, मोसनको प्रिन्सिपलमा बेस्ड छ। मोसन भन्नुको मिनिङ तपाईँहरूलाई थाहा छ। अन्डर फ्री फल भन्नुको मतलब झर्नु, के फ्री फल भने यसरी झर्नु, केसको इफेक्टमा? ग्राभिटीको इफेक्टमा। ग्राभिटीले गर्दा झर्छ नि त हो। वेल पनि त्यसरी नै झर्छ अरे मोसनको प्रिन्सिपलमा, under free fall due to gravity। अनि युनिफर्म इलेक्ट्रिक फिल्डमा पनि हुन्छ अरे यसको। युनिफर्म इलेक्ट्रिक फिल्ड भन्नुको मिनिङ अहिले म डेरिभेसनमा बुझाउँछु तपाईँलाई। र यो सबै हुनुको साथसाथै यसले स्टोक्स ल पनि ओबे गर्छ अरे। स्टोक्स ल ओबे गर्छ भनिसकेपछि हामीले के बुझ्नुपर्छ भने स्टोक्स ल भनेको चाहिँ के रहेछ बुझ्नुपर्छ। स्टोक्स लले चाहिँ के भन्छ भने when a spherical body or object is falling through a viscous medium, it experience viscous force. ललाई बुझ्नको लागि चाहिँ तपाईँहरूले यो बुझ्न आवश्यकता हुन्छ। मानौँ यहाँ एउटा भाँडो छ, त्योमा हामीले यहाँ अब भिस्कस मिडियम राखिदिउँ, भिस्कस मिडियम, र कुनै स्फेरिकल बडी छ त्यसलाई अब भिस्कस मिडियममा ड्रप गरिदिने र केही समयपछि त्यो यहाँ आइपुग्छ। र अब के हुन्छ, यसले यहाँ आइपुग्दा यसले के गर्छ अरे भने एउटा भिस्कस फोर्स चाहिँ एक्सपिरियन्स गर्छ अरे। भिस्कस फोर्स एक्सपिरियन्स गर्छ भनेपछि भिस्कस फोर्स भनेको यति हुन्छ, यो फोर्स चाहिँ यसले एक्सपिरियन्स गर्छ अरे यहाँ भिस्कस मिडियममा। यति बुझ्नु भइसकेपछि तपाईँहरूलाई बुझ्नु भइसक्यो होला कि स्टोक्स ल भनेको के रहेछ। जब अब्जेक्ट भिस्कस मिडियममा खस्छ यसले एउटा भिस्कस फोर्स एक्सपिरियन्स गर्छ। र यो 6 पाई आरएन भीको मिनिङ बुझ्न आवश्यकता छ। यो एन होइन, सरी, इटा हो। र मानौँ यो बुझ्नको लागि कुनै एउटा स्फेरिकल अब्जेक्ट छ अथवा सर्कल छ, त्यसको रेडियस are छ। अब तपाईँ यो रेडियस are भएको स्फेरिकल अब्जेक्टलाई चाहिँ भिस्कस मिडियममा भी भ्यालोसिटीले फ्याँकिदिनुहुन्छ अथवा राखिदिनुहुन्छ भने भी भन्नुको मतलब टर्मिनल भ्यालोसिटी भनेर बुझ्ने गरिन्छ। र यही रहेको छ आर र भी भन्नुको मिनिङ। र यो 6 पाई र एन भनेको एउटा कन्सट्यान्ट टर्म हो। र यहाँ पनि हेर्न सक्नुहुन्छ एउटा स्फेरिकल अब्जेक्ट भिस्कस मिडियममा ड्रप भएको छ, आर रेडियसको स्फेरिकल अब्जेक्ट भी भ्यालोसिटीमा। र यति नै रहेको छ यसको कन्सेप्ट। यो बुझ्नलाई मात्रै हो, यो गरिरहनु पर्दैन, रफमा गरिरहनु पर्दैन तपाईँले। अब तपाईँले एक्जाममा चाहिँ यसरी लेख्न आवश्यकता हुन्छ, यो पुरै लेख्न आवश्यकता हुन्छ। जस्तै it is given by FV भन्नुको मतलब 6 pi RNV, sorry eta, R radius 6 pi R constant value, eta is the coefficient of viscosity, V is the terminal velocity. तपाईँहरूले यो माथिको नोट गर्नु भइसक्यो होला। र अब यो फिगर पनि कपीमा नोट गर्नुहोस्, बनाउनुहोस् चाँडै यो कपीमा। फिगर बनाउनु भयो।
बनाइसक्नुभयो भने अब यो बुझ्नु। अब त्यो फिगरको मतलब म यहाँ बुझाउँछु। यो फिगरमा चाहिँ के रहेको छ भने पहिला यहाँ दुईटा एउटा डबल वाल्ड गरेको च्याम्बर छ अरे, यस्तो प्रकारको। र यहाँ एउटा होरिजेन्टल प्लेट राखिएको छ, होरिजेन्टल प्लेट एक्स अनि वाई, र यहाँ एउटा पाइप छ, यो भाँडोमा ओइल राखेको छ। र यो भनेको अटोमाइसर भन्छ यसलाई, अटोमाइसर। यसले चाहिँ के हुन्छ भने यो ओइल ड्रपलाई चाहिँ स्मल स्मल ड्रपलेटमा कन्भर्ट गरिदिन्छ यो पाइपबाट आएको ओइललाई। र यहाँ एउटा माइक्रोस्कोप राखिएको छ, र यहाँ एउटा माइक्रोस्कोप राखिएको छ त्यो प्रोसेसहरूलाई हेर्नको लागि, के के प्रोसेस हुन्छ भनेर हेर्नको लागि यहाँ एउटा माइक्रोस्कोप पनि राखिएको छ। र यहाँबाट एक्सरेज पठाइदिउँ, एक्सरेज। र अनि यहाँ एउटा हाई टेन्सनको ब्याट्री राखिदिने। यो प्लेट चार्ज हुन्छ यो प्लेटमा। र यो फिगर यति मात्रै हो, यति मात्रै बुझ्नुहोस्, तपाईँलाई पुग्छ एक्जामको लागि। र लेबलिङ गर्नु होला यसलाई डबल हल च्याम्बर। र यहाँ एउटा लेन्स राखिदिउँ यो एक्सरेजहरूलाई रिफ्लेक्सन गर्नको लागि, रिफ्लेक्ट गरिदिन्छ यसले यो रेज, यो लेन्सको माध्यमबाट यो रेजहरू रिफ्लेक्ट हुन्छ। र अब के प्रोसेस हुन्छ अब हामी डेरिभेसनमा प्रुभ गर्छौँ। त्यो अघि मैले बुझाएको चाहिँ रफ हो, अब तपाईँले एक्जाममा चाहिँ यसरी मिलाएर बनाउनु होला। र यहाँ लेबलिङ गरिदिइसकेँ मैले योमा। यसलाई भन्छ डबल वाल च्याम्बर, यसलाई अटोमाइसर, यो ओइल ड्रप, यो एक्सरेज, यो माइक्रोस्कोप। र यसरी figure Millikan's oil drop experiment यति पिक्चर बनाएपछि पुग्छ तपाईँलाई एक्जामको लागि। अब हामी यहाँबाट ओइल झरिसक्यो, अब के के फेनोमेनन हुन्छ यो माइक्रोस्कोपको थ्रु हेर्छौँ र त्यो हेरिसकेपछि त्यो हेरिसकेको हुन्छ र अनि अब हामी यहाँ डेरिभेसन प्रुभ गर्छौँ। फिगर बनाइसक्नु भएको छ भने यो सार्नु होला। अब यो फिगरको सर्ट डिस्क्रिप्सन लेख्नुपर्छ हामीले डेरिभेसनमा, त्यसैले अब फिगरको डिफाइन गरिदिने यहाँ थोरै के भनेको छु भने it consist of a two horizontal plate. यहाँ टु होरिजेन्टल प्लेट कन्सिस्ट गरिएको छ र अटोमाइसर पनि राखिएको छ त्यो ओइल ड्रपहरूलाई स्मल ड्रपलेट बनाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ अटोमाइसर, यो अटोमाइसर यो ओइल ड्रपहरूलाई चाहिँ सानो सानो ड्रपलेटमा बनाइन्छ र यहाँबाट झर्न मद्दत गर्छ। र अब के भनेको छ हेरौँ, त्यो ड्रपलेट्सहरू चाहिँ स्मल हुन्छ जब तिनीहरू होलबाट पास हुन्छ। है होल भनेको चाहिँ यो हो है। र यसको साथसाथै अब के हुन्छ अरे भने due to the friction between air and oil drops there is charge in oil drop or charge develop in oil drop which is not sufficient for Millikan's oil drop experiment. के हुन्छ अरे भने जब यो ओइल चाहिँ यहाँबाट स्मल भएर आउँछ नि, त्यहाँ त हावा हुन्छ, हावा त छिरिसकेको हुन्छ, त्यो हावा र ओइलको फ्रिक्सनले गर्दा तिनीहरू बिच फ्रिक्सन क्रिएट भएपछि, ओइल र हावाको बिच फ्रिक्सन क्रिएट भएपछि ओइलमा चाहिँ अब चार्ज डेभलप हुन्छ अरे, चार्ज डेभलप हुन्छ अरे ओइलमा चाहिँ। तर पनि चार्ज डेभलप भएर पनि त्यो चाहिँ सफिसियन्ट छैन मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टको लागि। त्यही भएर एक्सरेज चाहिँ पासेस गरिन्छ W2बाट, विन्डोज अर्को ढोकाबाट एक्सरेज पास गरिन्छ, किन त्यो ओइल ड्रप र एयरलाई चाहिँ आयोनाइज गरिदिनको लागि। अनि माइक्रोस्कोप राखिएको छ त्यो ड्रपलेट्सहरूलाई हेर्नको लागि। यहाँ पनि हेर्न सक्नुहुन्छ कि एक्सरेज यहाँबाट पठाइएको छ र एउटा लेन्सको माध्यमबाट त्यसलाई रिफ्लेक्ट गरिएको छ यो ओइल र एयरलाई आयोनाइज गर्नको लागि। यिनीहरू भयो सर्ट डिस्क्रिप्सन फिगरको, तपाईँहरू पनि एक्जाममा त्यसरी नै लेख्नुहोला। र अब जाम प्रुफपट्टि, अब हामी प्रुफ गर्छौँ यो ओइलमा चाहिँ चार्ज डेभलप भएको छ भनेर। मानौँ कि यो ओइल ड्रप थियो, त्यो होलबाट झऱ्यो जसमा रेडियस are छ। मैले अघि नै भनिसकेँ कि स्फेरिकल अब्जेक्टको रेडियस are भन्नुको मतलब के हो भनेर। र यो ओइल ड्रप चाहिँ के हो, ग्राभिटीको इफेक्टमा झरेको छ मुनि, यसको मोसन मुनिपट्टि हुन्छ, ग्राभिटीमा झरेको छ भनेपछि, जसको वेट रहेको छ डब्लु इक्वल टु एमजी। र यो एउटा लिक्विड मिडियममा झर्या हो, भिस्कस मिडियम भनिसकेको छु, त्यसमा अपथ्रस्ट लाग्छ, अपथ्रस्ट you माथि लाग्छ भनेर भनिदिनुहोस्। र यसमा भिस्कस फोर्स पनि लाग्छ, किनकि यो त भिस्कस मिडियममा झार्यो हो नि त, हामीले यो अब्जेक्टलाई त भिस्कस मिडियममा झार्यो हो नि त, त्यसले गर्दा भिस्कस फोर्स नै क्रिएट हुन्छ। भिस्कस फोर्स चाहिँ मोसनको अपोजिट क्रिएट हुन्छ है। यो मोसन तल भएर यो भिस्कस फोर्स माथि लाग्यो, यदि यो मोसन माथि भयो भने यो भिस्कस फोर्स यता तलपट्टि लाग्छ। यो रहेको छ फिगर, यसरी बुझ्नु होला है, यति नै हो फिगरमा बुझ्नुपर्ने। र अब हामी प्रुभ गर्छौँ। र यो टपिक लेखेर फिगर बनाउनुहोस् चाँडै। बनाउनु भयो भने अब हामी यसलाई प्रुभ गर्नतर्फ लागौँ। र प्रुभ गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू यो सबै सारी भ्याउनु है, पहिला यो लेख्नु। ल यिनीहरू पनि लेख्नुहोस् त, यो पुरै लेख्नुहोस् त्यसकै तल तल। र त्यो लेखिसकेपछि यो पनि लेख्नु होला, म बुझाउँछु कसरी भयो भनेर। यो पुरै लेख्नुहोस्, यहाँसम्म लेख्नुहोस्। अब बुझौँ है, त्यो ओइल ड्रप चाहिँ के छ अरे, अन्डर the effect of ग्राभिटीमा झरे है फ्री फल, जसको रेडियस are छ। इफेक्ट अफ ग्राभिटीमा भनेपछि W equal to mg, W equal to mg। अनि यो मोसन त के हो, तल छ, मोसन तल भएपछि भिस्कस फोर्स जहिले नै माथि लाग्छ। र यो त भिस्कस मिडियममा झरायो अरे, योमा अपथ्रस्ट हुन्छ, यो मैले पहिले नै भनिसकेको छु। र अब यहाँ चाहिँ थोरै भाषा लेख्नुपर्छ, थोरै भाषा लेख्नुपर्छ है। र भाषा लेख्न नि एकदम सजिलो छ, के भनिदिनुहोस् भने त्यहाँ मैले भनिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ भाषा। When the oil drop having radius r and density rho having falling under the influence of gravity, जब यो ओइल ड्रप चाहिँ फल गर्छ नि, डेन्सिटी रो छ अरे, ग्राभिटीको इफेक्टमा फल भइरह भिस्कस मिडियममा है, जसको डेन्सिटी पनि रो नै छ। कोफिसियन्ट अफ भिस्कोसिटी, यो चाहिँ मिडियमको डेन्सिटी है, कोफिसियन्ट अफ भिस्कोसिटी इटाले जनाएको छ, जसमा नेट फोर्स जिरो, जब नेट फोर्स जिरो हुन्छ नि अनि तब यो ओइल ड्रप चाहिँ मुभिङ गर्छ भ्यालोसिटी भी वानले। त्यसैले त्यो भिस्कस मिडियममा मुभ गरिसकेपछि के हुन्छ, भिस्कस फोर्स डेभलप हुन्छ यसरी। र यहाँ पनि र त्यो ओइल ड्रपको चाहिँ मास एम छ सात। अब चाहिँ प्रुभ गरौँ है, यति हो भाषा, यति बुझ्नुहोस्। भाषालाई चाहिँ आफैले पनि लेख्न सक्नुहुन्छ, त्यही फिगरको भाषा लेखिदिने हो। र यो डेन्सिटीको सिग्मा भनिन्छ है, यसलाई रो होइन सिग्मा भनिन्छ। अब प्रुफतर्फ जान्छौँ है हामी। यहाँ प्रुफ गर्नुभन्दा पहिला छोटो भाषा लेख्नुपर्छ। The weight of a oil drop must be equal to the sum of the viscous force and upthrust force. के हुन्छ अरे, वेट चाहिँ भिस्कस फोर्स र अपथ्रस्ट फोर्ससँग समसँग, तिनीहरूको समसँग इक्वल हुन्छ अरे। के हुन्छ अरे, वेट चाहिँ भिस्कस फोर्स र अपथ्रस्टसँग इक्वल हुन्छ अरे। र वेट भनेको त तपाईँलाई थाहा छ एमजी, यो अहिले कुराकानी आउँछ यसको। र पहिला एफभी भनेको चाहिँ सानो गरिदिउँ है, यसको भ्यालोसिटी के छ, भी वान छ, यहाँ हेर्न सक्नुहुन्छ, त्यसैले यहाँ वान लेखिदिनुहोस्। र यो वेट अफ थ्रस्टलाई चाहिँ यता ल्याइदिनुहोस्, के हुन्छ, माइनस you हुन्छ है। र एफभी वान र वेट भनेको त के हो, एमजी हो, mass into gravity mg। र अपथ्रस्टको अपथ्रस्टलाई पनि राखिदिउँ, पहिला वेटको बुझौँ है। र एम भनेको के हो, मास भनेको, डेन्सिटी भनेको के हो, mass upon volume, volume into density is equal to mass। भनेपछि मास भनेको के रहेछ, भोल्युम इन्टु डेन्सिटी है त, ग्राभिटी अपथ्रस्ट। र एफभी वान फेरि यहाँ हेर्नुहोस्, भोल्युम, यो भोल्युम है, भोल्युम। र यो त के हो, स्फेरिकल छ नि त, ओइल ड्रप त हाम्रो स्फेरिकल सर्कल सेपमा छ नि त, र यसको रेडियस are हुन्छ भनिसके। स्फेरिकलको भोल्युम निकाल्ने पढ्नु भयो होला म्याथमा, 4/3 पाई are cube. Volume भनेको स्फेरिकलको भोल्युम यति हुन्छ, 4/3 पाई are cube है, डेन्सिटी जी माइनस। अब अपथ्रस्टको ठाउँमा नि यो सबै राखिदिनुहोस्, सिर्फ यो डेन्सिटी मात्रै फरक हुन्छ, सिग्मा राखिन्छ हामीले। यो डेन्सिटी चाहिँ एयर मिडियमको भयो, अब राख्ने डेन्सिटी चाहिँ लिक्विड मिडियमको हो। र यसरी यहाँसम्म गर्नु होला। र अब यो भिस्कस फोर्स छ नि, यसमा नि हामी चेन्ज गरिदिउँ, 6 पाई are eta V one। यो भिस्कस फोर्स भनेको त मैले अघि नै भनिदिइसकेको छु, त्यहाँ इक्वेसनमा नि बनाइसकेका छौँ हामीले, यसमा हामीले लेखिसकेका छौँ भिस्कस फोर्स बराबर यति, यो भ्यालु यहाँ राखिदिने।
त्यो भ्यालुलाई अब यहाँ राखिदिनुहोस्। र अब के हुन्छ? 4/3 pi r cube common झिकिदिने है यहाँबाट, जी यति कमन आउँछ र बाँकी हुन्छ रो माइनस यति बाँकी हुन्छ। र यहाँबाट हेर्नुहोस्, आरआर नि क्यान्सल हुन्छ, 6 यो पनि क्यान्सल हुन्छ, 2 2 जा 2 3 जा पाई, पाई पनि क्यान्सल हुन्छ। र यहाँपट्टि के हुन्छ? अब 3 3 जा कति भयो? 9, 3 3 जा 9। अनि यहाँ के छ? इटा र टर्मिनल भेलोसिटी छ, कोफिसियन्ट अफ भिस्कोसिटी त टर्मिनल भेलोसिटी छ, 3 3 जा 9, टर्मिनल भेलोसिटी र कोफिसियन्ट छ। अब यहाँ माथि के बाँकी छ? 2 जी डेन्सिटी माइनस सिग्माको डेन्सिटी, 2 जी रो माइनस सिग्मा यति छ होइन त। र यहाँ एउटा मिस भएछ, आरआर पनि क्यान्सल भयो, क्युब आरमा एउटा आर घट्यो, यो र यो क्यान्सल हुँदा आर स्क्वायर बाँकी भयो। र अब आर स्क्वायरलाई एक्लो बनाऊँ, के हुन्छ? 9 coefficient of terminal velocity upon 2 g rho minus rho। अनि आर भनेको के हुँदो रहेछ? 9 V1 2 g। यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनको लागि है, क्लियर सल्युसन चाहिँ त्यो अर्को नोटमा छ, तपाईँ सार्नु होला। र यही हो रेडियस, ओइल ड्रपको रेडियस यति निकाल्ने हो, यसरी निकाल्नु होला ओइल ड्रपको रेडियस। पहिला हामीले के भन्यौँ यहाँ हेर्नुहोस् सुरुबाट, डब्लु भनेको के हुन्छ? वेट भनेको ओइल ड्रप चाहिँ भिस्कस र अपथ्रस्टसँग इक्वल हुन्छ। अनि यसलाई हामीले यो एरेन्ज गर्दा है यसलाई इक्वेसन आइआई मानौँ, यो अहिले चाहिन्छ त्यही भएर यसलाई यहाँ राखिदिउँ, यसलाई इक्वेसन आइआई मानौँ। नोटमा मैले क्लियर गरिदिएको छु। र वेट भनेको एमजी, मास भनेको यहाँ हेर्न सक्नुहुन्छ भोल्युम इन्टु डेन्सिटी, त्यसरी यहाँ राखिदिउँ। र स्फेरिकलको भोल्युम भनेको 4/3 पाई आर क्युब, र यसरी कमन लिएर यहाँबाट आर निकालेको, तपाईँ पनि निकाल्नुहोस्, बुझ्नुहुन्छ। र नोटमा चाहिँ यसरी सार्नुहोस् है, यो क्लियर सल्युसन सार्नुहोस्। यहाँ टर्मिनल भिस्कस फोर्स चाहिँ के छ अरे? Viscous force plus upthrust बराबर वेट। यो सबै बुझाइसकेको छु, राम्रोसँग सार्नु होला नोटमा चाहिँ। र यसको माध्यमबाट हामीले के क्यालकुलेट गऱ्यौँ? रेडियस क्यालकुलेट गऱ्यौँ। अब यहाँ छोटो भाषा लेख्नुपर्छ है, this is the required radius of the oil drop which is given by Millikan's oil drop experiment। अब हामीले रेडियस क्यालकुलेट गऱ्यौँ। अब यो पछि बल्ल हामीले चार्ज क्यालकुलेट गर्ने हो। एक्जाममा दुईवटा प्रकारले सोध्छ है, चार्ज क्यालकुलेट गर्ने पनि एक्जाममा दुईवटा प्रकारले सोध्छ। एउटा क्वेसन रहेको छ under the effect of electric field in downward motion, job electric फिल्डमा चाहिँ ओइल ड्रप डाउनवर्ड मोसन भएर जान्छ। र under the effect of electric field in upward motion नै हुन्छ, यो अर्कोमा गरौँला। र पहिला यति बुझ्नुहोस्। र यहाँ के रहेको छ भने त्यो ओइल ड्रप चाहिँ जब हामीले त्यो पोटेन्सियलहरू एप्लाइड गर्छौँ नि, भोल्टेजहरू, यो मेन फिगरमा हेर्नु होला। यहाँ हेर्नुहोस्, पोटेन्सियल एप्लाइड गरे हो, यो प्लस र नेगेटिभ टर्मिनल, योमा भोल्टेज भी हुन्छ। यो प्लस र माइनसको बिचको डिस्टेन्स भन्छ पोटेन्सियल डिफ्रेन्स भनिन्छ, त्यसलाई भीले पनि जनाइन्छ। यो अहिले कुराकानी गरौँला। ल अब हामी प्रुफपट्टि जाउँ। र यसमा पनि छोटो भाषा लेख्नु होला, आफैले लेख्नुहोस्। यो ओइल ड्रप के भएको छ भने इलेक्ट्रिक फिल्डमा इन्फ्लुएन्स अफ इलेक्ट्रिक फिल्डको मोसनमा मुभ गरेको, तर यो चाहिँ तल मुभ गरेको भनेर मात्रै भन्ने हो। Oil drop moves downward in direction in an electric field। अब योमा के हुन्छ, यो वेट हेर्नुहोस् है, यो वेट चाहिँ इक्विलिब्रियम कन्डिसनमा, रोकेको कन्डिसनमा होइन, भनेको मतलब इक्विलिब्रियम कन्डिसनमा यो डब्लु वेट छ नि, upthrust plus electric force plus viscous फोर्ससँग equal हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मोसन त डाउनवर्ड छ, त्यसैले भिस्कस फोर्स हामीले माथि एप्लाइड गरेको छ। र पहिला यति सार्नुहोस्, पहिला यहाँसम्म सार्नुहोस् है, यो नि पुरै सार्नुहोस् यहाँ चार्ज निकालेसम्म। र डाउनवर्डको लागि यति नै भयो है। अब हामी यो कसरी भयो भनेर बुझ्छौँ। तपाईँले सार्नु भइसक्यो होला, अब हामी त्यसलाई प्रुभ गरौँ। यहाँ के भनेको छ भने इलेक्ट्रिक फिल्ड एप्लाइड गरिसकेपछि यो ओइल ड्रप चाहिँ डाउनवर्ड डिरेक्सनमा मुभ गरे अरे भेलोसिटी भी टूबाट, जसको वेट एमजी। यो भन्नुको मतलब तपाईँलाई बुझाइसकेँ मैले पहिले भिडियोमा। र यो भिस्कस मिडियममा भएको कारणले अपथ्रस्ट हुन्छ, यो इलेक्ट्रिक फिल्डमा छ भनेपछि इलेक्ट्रिक फोर्स पनि चाहियो र भिस्कस फोर्स के हुन्छ, मोसनको अपोजिट हुन्छ भिस्कस फोर्स। र अब यो वेट छ नि, यो वेट चाहिँ जहिले नि इक्वल गरिदिने के, तलको इक्वल टु माथिसँग, माथिहरू जे जे छन् नि तिनीहरूसँग इक्वल गरिदिने।
सम गरिदिने सबैलाई। यदि यहाँ तल भिस्कस फोर्स भए भए यहाँ प्लस भिस्कस फोर्स अनि माथि जे जे छ तिनीहरूको प्लस गर्दै जाने है, सिम्पल छ। अब डब्लु भनेको यति नै राखिदिउँ, FE plus V1 plus U। अब यहाँ थोरै चेन्ज गरिदिउँ, एफईलाई एक्लो बनाऊँ, सरी यो भिस्कस फोर्स हो है, एफईलाई एक्लो बनाउने। अब युलाई नि यता ल्याइदिउँ, W minus U plus sorry minus यो नि यता आउँदा FV1 FE। W minus U भनेको उतापट्टि इक्वेसनमा हेर्नु है के छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले सारिसक्नुभयो। डब्लु माइनस you भनेको एफभी वान छ है, एफभी वान भनेको डब्लु माइनस you. अब यसलाई नै हामी लेखिदिन्छौँ र डब्लु माइनस you भनेको के छ अरे, FV1 minus FV, sorry यहाँ भी टू लेख्नु होला है, किनभने हामीले यहाँ टर्मिनल भेलोसिटी भी टू मानिसक्यौँ नि त। यहाँ भी टू लेखिदिनुहोस्, यहाँ भी टू मानेको छौँ र एफईको एफई नै राखिदिउँ। भिस्कस फोर्स भनेको के हो अरे, 6 पाई आरएन, भेलोसिटी के छ भी वान छ, माइनस यसको नि भिस्कस फोर्स के छ 6 पाई आरएन भी टू र एफईको एफई र योबाट कमन लेखिदिउँ 6 पाई N V, sorry R common आउँछ अनि V1 minus V2 बाँकी हुन्छ। र यो एफई भनेको त के हो, इलेक्ट्रिक फोर्स हो, तपाईँले 11 कक्षामा पढ्नु भइसक्यो होला। इलेक्ट्रिक फोर्स भनेको के हुन्छ, इई हुन्छ नि, अनि नम्बर अफ इलेक्ट्रोनको लागि ई, यो 11 क्लासमा पढिसक्नुभयो होला। र अब हामी त्यहाँ राखिदिन्छौँ, एफईको ठाउँमा एनइई राखिदिन्छौँ अथवा ईको ठाउँमा क्यू लेख्नु होला, केही फरक पर्दैन। र आरलाई एक्लो बनाऊँ। अब यहाँबाट क्यू क्यालकुलेट गर्ने हो, त्यसैले क्यूलाई एक्लो बनाउने र ईलाई तल झारिदिनुहोस् र एनलाई पनि तल झारिदिनुहोस्। र आर भनेको त के छ, उतापट्टि क्यालकुलेट गरिसक्यौँ नि त, हामीले रेडियस क्यालकुलेट गरिसक्यौँ, यो हामीले क्यालकुलेट गरिसक्यौँ, तपाईँले साटिसक्नुभयो होला। आर भनेको के छ, 9 terminal of coefficient of velocity V1 upon 2g density minus sigma density, यसरी सम्झिनुहोस्। र आरको ठाउँमा अब हामी त्यही राख्छौँ है, आरको ठाउँमा 9 eta V1 upon 2g density minus density sigma। र यो ई भनेको त के हो, त्यसलाई पनि थोरै चेन्ज गरिदिउँ। क्यू भनेको 6 pi N upon 9 eta V1 upon N। E भनेको त पोटेन्सियल डिफरेन्स, यो भी ओपन डी हो, यो भनेको। र अब यो रुट चाहिँ यहाँ तलसम्म है। र अब क्यू बराबर के हुन्छ, 6 पाई इटा, यो डी माथि जान्छ है, यो रफ छ अलि फोहोर भए योमा, तपाईँ शुद्ध सल्युसनको लागि त्यो नोट बनाउनु होला, यो बुझाउनलाई हो। र यसरी हामीले Q charge of oil drop पनि क्यालकुलेट गऱ्यौँ। र यो त भयो डाउनवर्ड डिरेक्सनको लागि। डाउनवर्ड डिरेक्सनमा के आयो भ्यालोसिटी यहाँ हेर्न सक्नुहुन्छ, सरी यहाँ भ्यालोसिटी नै लेख्न छुटेछ, यो V1 minus V2 यहाँ लेखिदिनुहोस्, त्यो लेख्न छुट्या मात्रै हो, केही पनि भएको छैन, त्यो लेख्न छुट्या मात्रै हो। यो भयो डाउनवर्ड डिरेक्सनको लागि। अब हामी अपवर्ड डिरेक्सनको लागि गर्छौँ है। यति भयो डाउनवर्ड डिरेक्सनको लागि। अब अपवर्ड डिरेक्सनको लागि नि केही नगर्नुहोस्, फिगर सेम हो, सिर्फ भ्यालोसिटी के छ यसको लागि माथि छ, त्यसैले भिस्कस फोर्स चाहिँ तल लाग्छ। र रेडियस यही भयो, अपथ्रस्ट यही भयो, इलेक्ट्रिक फोर्स यही भयो। र भाषा चाहिँ अघिको झैँ मिलाउनुहोस् है, अघिको झैँ, सिर्फ यो भ्यालोसिटी चाहिँ माथि गएको, यति मात्रै फरक हो। र अब यतापट्टि हेरौँ, र यो पुरै सार्नुहोस् पहिला, यो चाहिँ अपवर्डको लागि है, यो पुरै सार्नुहोस्, म बुझाउँछु, फेरि एकचोटि रिभिजन हुन्छ। अब अपवर्डको लागि हेर्नुहोस् है, यो ओइल ड्रप चाहिँ इलेक्ट्रिक फिल्डमै झर्या हो, तर यसको मोसन चाहिँ के छ यसपालिको लागि अपवर्ड छ, V3 मानौँ। यो पनि इलेक्ट्रिक फिल्डकै इन्फ्लुएन्समा हो है, अपथ्रस्ट माथि लाग्छ। भिस्कस फोर्स चाहिँ अब योपालि मुनि लाग्ने भयो, किनभने मोसनको अपोजिट हो, यो त माथि गएको ओइल ड्रप अहिले त डब्लु। अब अघि नै भनिसकेँ, जहिले नि डब्लु प्लस तलको सम र माथिको समलाई इक्वल गरिदिनुहोस्।
डेरिभेसन गर्ने बेला। अहिले तल दुईवटा छ र माथि अहिले दुईवटा गरिदिनुहोस्। र अब यहाँबाट चाहिँ यो एफई एक्लो बनाउने है, W minus U plus FV one, sorry, यहाँ एफभी थ्री है, यो यसको हो नि त, यो टर्मिनल भेलोसिटी त यसको हो एफभी। यो डब्लु माइनस you भनेको त मैले भनिसकेँ एफभी वान हुन्छ, त्यो अघि नै गरिसक्यौँ हामीले। एकचोटि फेरि हेर्नुहोस्, यहाँ हेर्नुहोस्, डब्लु माइनस you भने एफभी वान छ र एफभी वान भनेको हामीले त्यही राखिदियौँ। र एफई भनेको के हुन्छ? क्युइएन, अघि नै भनिसकेको छु। एफभी वान यो भने भिस्कस फोर्स, भिस्कस फोर्सको फर्मुला यति भी वान भी वान भए भएर यसलाई नि सिक्स पाई आरएन अनि यसलाई भी थ्री। यो सम्झिनको लागि एन भनिरहेको छु है मैले, सम्झिने ट्रिकलाई, ट्रिक हुन्छ सम्झिनु नि। यो ई भनेको V upon D, six pi R N common लेखिदिनुहोस् र बाँकी रहेको V one plus V three common लेख्दा है, यति कमन। र यहाँबाट त क्यू निकाल्ने हो। अब सल्भ गर्नुहोस्, N V one plus V three upon N मुनि जान्छ, भी नि मुनि आउँछ, यो डी माथि जान्छ र यो आरलाई यसरी राखिदिउँ। ल, क्यू भनेको D six pi N V one plus V three upon NV. R भनेको के छ हाम्रो? Nine V one upon two G हो। आर भनेको यति छ। यो भयो charge of electron, charge of electron होइन, तर अहिलेको लागि चाहिँ यो वेल ड्रपको लागि भएर यो चाहिँ चार्ज अफ वेल ड्रप भयो। यति डेभलप हुँदो रहेछ जब वेल ड्रप चाहिँ माथि अपवर्ड डिरेक्सनमा मुभ भयो भने यति निस्किँदो रहेछ। अपवर्ड डिरेक्सनको लागि भेलोसिटी प्लस र डाउनवर्ड डिरेक्सनको लागि भेलोसिटी माइनस हुँदो रहेछ। र यति नै हो यो पार्टको डेरिभेसन। सरी, यहाँसम्मै हो यो मिलिकन्स वेल ड्रप एक्सपेरिमेन्टको, यहाँसम्म लेख्नुपर्छ अनि 4 नम्बर क्यारी हुन्छ। तर रेडियस चाहिँ क्यालकुलेट गर्नुपर्छ तपाईँले, एक्जाममा सोधे नसोधे नि रेडियस चाहिँ क्यालकुलेट गर्नुपर्छ। तर यो वेल ड्रप छ नि, यो इलेक्ट्रिक फिल्ड, यो चाहिँ एउटा सोध्छ कि डाउनवर्ड मोसनको सोध्छ कि अपवर्ड मोसनको सोध्छ, दुइटै सोध्न सक्दैन धेरै जसो, एउटा सोध्छ, यो दुइटामा एउटा लेख्दै हुन्छ। र यहाँसम्म लेख्नुभयो भने तपाईँले 4 नम्बर क्यारी गर्नुहुन्छ एक्जाममा। र लास्टमा छोटो हिन्ट्स लेखिदिनुहोस्, this is the required charge develop on the well drop which has been calculated by using Millikan's well drop experiment. यहाँसम्म लेखिदिनु भइसकेपछि यो मिलिकन्स वेल ड्रप एक्सपेरिमेन्टको डेरिभेसन कम्प्लिट भयो। अब हामी यहाँसम्मै लेख्नुहोस् र यो नोट पनि बनाउनुहोस्। सो गाइज, यो भिडियो आजलाई यति नै र अरू भिडियो पनि आइरहन्छ नियमित यो च्यानलको रूपमा। तपाईँहरू यो च्यानलमा रहनुहोस् र रहनको लागि मैले भनिसकेको छु, सब्सक्राइब गर्दै नोटिफिकेसन बेल आइकनलाई प्रेस गरेर अलमा क्लिक गर्नुहोस्, किनकि हरेक नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूको माझ आइपुगोस्। र एउटा कुरो पनि बुझिराख्नु कि यो मैले सबै कुरो जुन जुन पढाएको छु त्यो नोटमा टिपेर राख्नुहोस्, तपाईँलाई एकदम काम लाग्छ, एउटा नोटै जस्तो हुन्छ यो कलेजको। सो गाइज, आजलाई यति नै है। Thank you for watching my video till end.